उहाँले चाहिँ हुतिहारा भन्ने यस्तो शब्दहरू निकाल्नु भयो।
हुतिहारालाई हुतिहारा भन्नु पर्यो नि त।
हुतिहारा भन्ने हो, देशद्रोही भन्ने हो बालेन शाहलाई।
हुतिहारा यो देशलाई होइन, यो देशको भूमि चाहिँ मिचेको फिर्ता ल्याउनु छैन। अरूको भूमि चाहिँ हामी आफैले मिचेको छ भन्नेलाई हुतिहारा नभनेर के भन्ने त? त्यो डरले होइन, के भन्ने त त्यो? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई खुसी लागिरहेछ हामी आफैले चाहिँ अरूको सीमा मिचेको छौँ भन्दा तपाईँलाई खुसी लागिरहेछ? यस्तै मिच्दै मिच्दै यो माइती घर पनि मिचेको हो भनेर भोलिको दिनमा बेचो भने चाहिँ तपाईँ खुसी मान्नुहुन्छ? तपाईँको घर बिक्न आँटेको छ, तपाईँको देश बिक्न आँटेको छ, तपाईँलाई दुःख लाग्दैन? तपाईँलाई आँसु आउँदैन? तपाईँलाई पीडा लाग्दैन? तपाईँको क्वेसन कस्तो हो यो क्वेसन? बोल्ने मान्छेलाई तपाईँ किन गिराउनुहुन्छ?
होइन, अहिलेको सरकार यानि कि बालेन सरकारलाई यस्तो भन्न मिल्छ र भने क्या? बालेन सरकार यति राम्रो काम गरिराख्नु भएको छ अनि जहिले पनि खेदो नै खन्ने हर्क साम्पाङले।
के राम्रो काम गर्नु, के राम्रो काम गर्नुभयो?
हजुर, किन गर्नु भएको छैन केही पनि?
के राम्रो काम गर्नु? किन होइन भन्नुहोस् न हजुर, के राम्रो भन्नुहोस् न, के राम्रो काम हामीले देखेको छैनौँ।
होइन, बालेन सरकारले गरिराखेन अहिलेसम्म राम्रो काम? ए
तपाईँले के देख्नु?
तपाईँले हर्कबादको चस्मा लाउनु भएको छ, त्यही भएर त्यस्तो देख्यो अरे नि त।
होइन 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 होइन, प्लिज प्लिज बालेन शाहले राम्रो काम गरेको बताइदिनुहोस् न प्लिज।
अनि
म पनि सुन्न त पवित्र बनाउँछु अनि म पनि बालेन दाई भनेर एकचोटि जप्न चाहन्छु।
29 दिनमा एसी रिजल्ट आयो। 29 दिनमा एसी रिजल्ट।
के भन्नु?
29 दिनमा एसईको रिजल्ट आयो, यो राम्रो होइन? उपलब्धि होइन? नेपाल सरकारले राम्रो काम गरेन यो?
पठै मेरो देशको पत्रकारज्यूहरू, मलाई दया पनि लाग्छ, घरिघरि माया पनि लाग्छ। तपाईँहरूलाई म सोध्न चाहन्छु कि यो देशको तपाईँहरूलाई माया लाग्छ कि लाग्दैन होला पत्रकारज्यूहरू?
किन?
सबभन्दा माया गर्ने त पत्रकारहरू हो नि।
तपाईँहरूलाई माया लाग्छ कि लाग्दैन होला?
माया लाग्दैन भन्नुहुन्छ तपाईँ।
यो पीडामा परेको सुकुम्बासीहरूले दालमा चाहिँ पिठो घोलेर खाएको त्यो तपाईँहरूलाई देख्छ कि देख्दैन होला?
पत्रकारहरूले सत्य तथ्य सूचना ल्याएको छ बाहिर।
पानीमा कति रात सुते उनीहरू होइन, त्यो गनाउने ठाउँमा, त्यो ठाउँमा पानीमा होइन, त्यो तपाईँहरूलाई पीडा लाग्छ कि लाग्दैन?
त्यो हिजो हर्क साम्पाङले त्यो सुकुम्बासी हटाउँदा चाहिँ तपाईँहरूले त्यो देख्नु भएको थिएन र भने
होइन, म तपाईँहरू पत्रकारलाई क्वेसन गर्न चाहन्छु,
तपाईँहरूले चाहिँ देख्नु भएन सुकुम्बासी हटाउँदाखेरि हर्क साम्पाङले त्यो देख्नु भएन?
के देख्नु भएन?
बस्ती
जुन धरानमा पनि सुकुम्बासी बस्ती हटाउँदाखेरि उहाँ
सरकारमा हुनुहुन्छ हर्क साम्पाङ?
धरानको मेयर हुँदाखेरि हर्क साम्पाङले पनि हटाएको थियो नि त सुकुम्बासी।
तत्कालीन मेयर हुने बेलामा
कहाँनिर? त्यो हामीले देखेको थियौँ।
त्यत्रो न्युज देख्नु भएन कहाँनिर भन्नु?
त्यहाँ होइन होइन, त्यहाँ चाहिँ होइन, त्यो सरकारी जग्गामा चाहिँ पछि हडप्नु खोजेको थियो।
अनि हटाएकै हो त्यो बेलामा।
त्यस्तो कुरामा है, सुन्नुहोस् है, त्यस्तो कुरामा है, नत्र भने तीन पुस्ते यहाँ अहिले यहाँ पनि डोजर आतङ्क भनेर यहाँ वीरगन्जको आउनु भएको छ मित्रहरू, दाजुभाइहरू होइन, उहाँ तीन पुस्तेको कुरा गरिरहनु भएको छ। होइन, नहटाउनु पनि भनेको होइन है, हामीले हटाउनुहोस् तर व्यवस्थापन गर्नुहोस्। मान्छेलाई होइन कुकुर सरह नबनाउनुहोस्।
होइन, के भन्दै हुनुहुन्छ?
कुकुरलाई त अहिले मान्छे
कुकुर सर बनाएको छ र भने सरकारले सुकुम्बासी बस्तीहरूलाई किन?
किन छैन र? छैन र बिचराहरू त्यहाँनिर म त्यो मनोहरा नजिकै बस्छु, त्यहाँनिर कति रातसम्म त त्यहीँ बसिरहेको थियो, यत्रो यत्रो उसमा पानी ती परिरहेछ, ती ग्याजे ग्याजेमा बसिरहेको थियो। त्यो कुकुर सरह होइन, कुकुर त अहिले त मान्छेको बेडमा सुत्छ होला हौ।
उहाँ चाहिँ पहिला बिल्डिङमा बस्नुहुन्थ्यो र सुकुम्बासीहरू, उहाँ चाहिँ बिल्डिङमा हुनुहुन्थ्यो र सुकुम्बासीहरू जुन अहिले
हजुर हजुर,
सुकुम्बासीहरू
बालेन शाहले भत्काइयो होइन, जुन भत्काइयो त त्यो हुकुमबासीहरूको रहेछ होइन।
अनि किन रुँदैछन् त?
सुकुम्बासीहरू चाहिँ त्यतिखेर चाहिँ यसरी एकदम होटलमा, लजमा अथवा यो भनौँ न एउटा पर्मानेन्ट आफ्नो घरहरूमा बस्नु भएको थियो र तपाईँहरूले अहिले यस्तो भन्ने
आउँदैन यार, कस्तो छ अरे त्यो टाढा छ।
पर्मानेन्ट घरमा कस्तो भन्नुभयो हजुरले?
जस्तै उहाँहरूले चाहिँ स्थायी उहाँहरूको घर थियो र भने क्या मैले।
होइन, यस्तो थियो त्यहाँनिर हामीले बुझ्दाखेरि
बागमती करिडोरमा तपाईँले देख्नु भएको थियो होला होइन, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू भन्ने कुरा त तपाईँले पनि देख्नु भएको होला पहिला।
होइन, कोही कोही त त्यो झुप्रैमा बसिराख्नु भएको थियो, कति त इन्डियनहरू पनि हुनुहुन्थ्यो होइन। मैले के भन्दैछु त अहिले अगाडि के भन्दैछु त, सुकुम्बासीलाई खोलाको छेउबाट हटाउनु नराम्रो कुरा होइन, होइन राम्रो कुरा, तर व्यवस्थित गर्नु पर्थ्यो भन्ने कुरा हो क्या यो। त्यो तपाईँहरूले बुझ्नु पर्यो के, किन त्यो त्यस्तै हो होइन।
त्यो व्यवस्थित गर्नका लागि हटाइयो भन्ने कुरा छ नि त।
अब जसलाई पीडा पर्छ, जेनजी आन्दोलनमा जति मरे उनको परिवारलाई अब पनि बिर्सिँदै जान्छ, परिवार पनि आमालाई मात्रै पीडा हुन्छ है।
त्यो जेनजी आन्दोलनले जेनजी आन्दोलन नभएको भए तपाईँ पनि यहाँ माइती घरसम्म आएर यसरी बोल्ने अवसर आउँदैन थियो कि।
सुन्नुहोस् न, आमालाई सुन्नुहोस् न,
यसरी अहिले जति पनि माननीयहरू बन्नु भएको छ त्यो त जेनजी आन्दोलनकै then हो, त्यो कसैले पनि त्यो नकार्न सकिन्न होइन।
हजुर हजुर,
तर तपाईँहरू कस्तो भने विरोधको लागि विरोध मात्रै जस्तो देखियो क्या तपाईँहरूको।
क्वेसन हजुरले कहाँदेखि होइन सुन्नुहोस् न, तपाईँ होइन कहाँदेखि कहाँ पुर्याउनुहुन्छ क्वेसन क्या, एउटा एन्सर दिन त दिनुहोस् पहिला है, त्यसपछि मात्रै तपाईँले क्वेसन गर्नुहोस् होला क्या, अर्को थप क्वेसन त्यसपछि गर्नुहोस् होला क्या।
ल भन्नुहोस् न, ल भन्नुहोस् न, तपाईँको एन्सर भन्नुहोस्।
सभ्य र भव्य होस् भन्न चाहन्छु क्या म। र तपाईँको
होइन,
ठिक छ।
क्वेसनै हराइसक्यो।
तपाईँले भन्नुभयो नि सुकुम्बासी पीडामा।
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना। फैमिली देख।
Are you comedy me?